लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको माइतीघर चलचित्रको पोस्टर सार्वजनिक भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि माइतीघर चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रको छायाङ्कन भएको थुप्रै भिडियो र तस्बिरहरू पनि पछिल्लो समय सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र एकदमै धेरै भाइरल भइरहेको छ भने एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। र यतिखेर माइतीघर चलचित्रको पोस्टर पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। माइतीघर चलचित्र यही आउँदो दसैँको फुलपातीको दिनबाट देशभर रिलिज हुँदैछ र यो फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ भनेर धेरैले अनुमान लगाइरहेका छन्, धेरैले चर्चा पनि गरिरहेका छन्। माइतीघर चलचित्रमा पहिलोचोटि हामीले धीरज मगर र केदार घिमिरे यानि कि माग्ने बुढालाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्र चर्चामा छ। माइतीघर चलचित्रमा हामीले धीरज मगर, केदार घिमिरे, उपासना सिंह ठकुरी लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय दर्शकहरूले धीरज मगर र उपासना सिंह ठकुरीको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। केही समय अगाडि यो जोडीले सँगै अभिनय गरेको चलचित्र रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकहरू यतिखेर माइतीघर चलचित्रमा पनि फेरि पनि धीरज मगर र उपासनालाई जोडीको रूपमा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि माइतीघर चलचित्र चर्चामा छ। माइतीघर चलचित्र यही आउँदो दसैँको फुलपातीको दिनबाट देशभर रिलिज हुँदैछ भने यो चलचित्रको गीतसँगै टिजर ट्रेलर अब चाँडै नै रिलिज हुने क्रममा पनि रहेको छ। हजुरहरू माइतीघर चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र हजुरहरूलाई धीरज मगर र उपासना सिंह ठकुरीको जोडी कस्तो लाग्छ कमेन्ट गर्नु भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।